कान्तिपुर टेलिभिजन 15 वर्षमा प्रवेश गरेको छ। 14 वर्ष अघि राजधानी केन्द्रित प्रसारणबाट सुरु भएको हाम्रो यात्रा आज संसारभर फैलिएको छ।
14 वर्ष अघि राजधानी केन्द्रित प्रसारणबाट सुरु भएको हाम्रो यात्रा आज संसारभर फैलिएको छ। सूचना, शिक्षा र मनोरञ्जन एकैसाथ पस्किरहेको कान्तिपुर टेलिभिजन अहिले विश्वका 80 भन्दा बढी देशमा हेर्न सकिन्छ। यस्तै संसारभर रहेका नेपालीमाझ इन्टरनेट मार्फत कान्तिपुर टेलिभिजन पहिलो रोजाइ बनेको छ। 15औं वर्षमा कान्तिपुर टेलिभिजनलाई दर्शकले नयाँ रूपमा हेर्न पाउनुहुनेछ। अबका केही महिनाभित्रै कान्तिपुर टेलिभिजन अत्याधुनिक स्टुडियोबाट HD प्रविधिसहित प्रसारणमा जाने तयारीमा छ। प्रविधि र नयाँ मिडियाको आगमनसँगै आएका चुनौतीलाई चिर्दै विश्व बजारमा प्रतिस्पर्धा गर्न नयाँ कार्यक्रम टेलिभिजनबाट प्रसारण गर्ने तयारी भइरहेको छ।
हामीले धेरै मेहनत गरेर 14 वर्ष बितायौँ, तर काम गर्दै जाँदाखेरि त्यसको खासै पत्तो हुँदो रहेछ। केही महिनाको अवधिमै कान्तिपुर टेलिभिजन हाई डेफिनेसनमा जान्छ। दर्शकहरूले नेपाली टेलिभिजनलाई अब डाइरेक्टली अन्तर्राष्ट्रिय क्षेत्रका टेलिभिजनहरूसँग दाँजेर हेर्ने अवस्था आइसकेको छ।
14 वर्ष यता हरेक परिवर्तनको जीवन्त साक्षी बनेको कान्तिपुर टेलिभिजन लोकतान्त्रिक आन्दोलन, संविधान सभा मार्फत संविधान जारी भएको क्षण हुँदै 20 वर्षपछि भएको स्थानीय तहका दुवै निर्वाचन लगायत ऐतिहासिक घटनाक्रममा नेपाली जनताको विश्वसनीय माध्यम बनिरह्यो। देशका सबैजसो जिल्लाबाट प्रत्यक्ष प्रसारण जोडेर नेपाली टेलिभिजनमा नयाँ अध्यायको सुरुवात कान्तिपुरले गरेको छ।
देखिरहेका आम समाचार, सतहका समाचार मात्रै होइन कि जनताको तहमा पुग्न पनि जरुरी छ र जनता के सोचिरहेछ भन्ने कुरालाई पनि टेलिभिजनमा ल्याउन जरुरी छ। र अक्सर हाम्रो टेलिभिजनको एउटा ठुलो कमजोरी भनेको सहरका एलिटहरू मात्रै अथवा सहरका सीमित वर्गहरूको मात्रै टेलिभिजन भएको छ, न कि अब टेलिभिजन आम नागरिकको बनाउनु उत्तिकै महत्त्वपूर्ण।
कान्तिपुरबाट उत्पादन गरिएका Top Talk, Fireside, MNS, Sarokar, Call Kantipur, What the Flop लगायतका कार्यक्रम दर्शकमाझ सर्वाधिक मन पराइएका छन्। 15 वर्ष प्रवेशको सङ्घारमा 14 वर्ष यता दर्शकबाट पाएको सकारात्मक प्रतिक्रिया र रचनात्मक सुझावले हामीलाई थप जिम्मेवार हुन प्रेरणा प्रदान गरेको छ। कान्तिपुर टेलिभिजन लोकतन्त्र, मानवाधिकार र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै सत्य तथ्य र विश्वसनीय समाचार प्रवाह गरिरहने प्रतिबद्धता व्यक्त गर्दछ।